फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
सबैले भन, फर्की आउँदैन समय, यसैले यही घडी हामी उहाँको आराधना गरौँ।
फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही फेरि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी छु माफी पाउन लथालिँदैछु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लथालिँदैछु। भनी सोच्दा उनी आए सबै भुल क्षमा गरी, फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्नु, हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
कसैलाई भनी सुक्दैन हाम्रो भित्रको आँसु,
कसैलाई भनी सुक्दैन भित्रको आँसु,
त्यसैले येशूलाई भन्नुहोस्।
मरुभूमिमा जब लाग्छ कसरी बाँच्नु, हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ए हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
फर्किआउँदैन।
फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
ओ हालेलुया। येशूको ऋतु फर्केर आउँदैछ। हाम्रो हृदयलाई खोल, उहाँको समय फर्केर आउँदैछ। हामीलाई कैयौँचोटि प्रभु हाम्रो जीवन उजाड मरुभूमि जस्तो लागिराखेको हुन सक्छ, तर हाम्रो जीवित परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुहुन्छ, हिउँ पनि उहाँको कृपा तपाईँ र मेरो जीवनमा उहाँले वर्षाउन चाहँदै हुनुहुन्छ। ओ राबाश्री किरिबी, ओ रिया राबाशा दोरोबो किरिहिया राबाशा तोरोबो। कैयौँचोटि तपाईँलाई र मलाई हाम्रो जीवन लथालिङ्गै भत्ताभुङ्गै भएको अवस्थामा परमप्रभुको उपस्थितिभित्र आउन मन परिराखेको हुँदैन, तर परमप्रभु परमेश्वरले त्यो कुरालाई फेरि नयाँ निर्माण गरेर हाम्रो जीवनमा क्षमा गरेर त्यो कुरालाई फेरि सम्झना गर्नुहुन्न, त्यो कुरालाई फेरि उहाँले लिइराख्नुहुन्न। ओ हालेलुया। त्यसैले कतिचोटि तपाईँ र म जाँदिन फर्केर परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिभित्र अब म जाने योग्यको छैन भनिराखेका हुन सक्छौँ, तर हाम्रो परमेश्वर दयाले भरिएको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई फेरि उहाँको अङ्गालोमा बोलाउन चाहँदै हुनुहुन्छ।